नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत हुनुभन्दा अगाडिको फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। केही बेरमा हामी कार्यक्रमलाई न्युज 24 टेलिभिजनको स्टुडियोबाट प्रत्यक्ष रूपमा प्रसारण गर्न गइरहेका छौँ। आजको कार्यक्रमबारे तपाईँलाई छोटकरीमा जानकारी दिन्छु ताकि तपाईँलाई कार्यक्रम हेर्न सहज पनि होस्। आजको कार्यक्रममा हामी विविध विषयहरूबारे कुराकानी गर्न गइरहेको छौँ। त्योभन्दा पहिला गत कार्यक्रममा तपाईँले दिनुभएको, जुन गत कार्यक्रमको लागि दिनुभएको प्रतिक्रिया छ त्यसका लागि म दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, गत कार्यक्रममा हामीले मेहेक बानुलाई आफ्नो परिवारसँग भेटाउने जुन एउटा जिम्मेवारी पुरा गरेका थियौँ, त्यसका लागि धेरै दर्शकहरूले हामीलाई सम्झिनु भएको छ, हामीलाई माया गर्नुभएको छ। म सम्पूर्ण दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले कार्यक्रम नहेरिदिनु भएको भए, तपाईँहरूले कार्यक्रम सेयर नगरिदिनु भएको भए यो सम्भव थिएन। त्यसै कारणले पनि हामी हाम्रो कार्यक्रमको प्रत्येक सेकेन्डलाई महत्त्वपूर्ण बनाउने कोसिस गर्न चाहन्छौँ। हामी कुनै पनि फाल्तु काम नलाग्ने बेकारका कुराहरू बोल्ने अथवा प्रसारण गर्ने गर्दैनौँ सकेसम्म। त्यस कारणले पनि कि यसमा प्रसारण भएका विषयवस्तुहरूप्रति तपाईँ गम्भीर हुनुहुन्छ, सम्बन्धित निकायसम्म पुग्नमा सहज हुन्छ र कतिपय अवस्थामा मानिसहरूका लागि लाभदायक हुन्छ। आम सर्वसाधारण हेर्ने दर्शकहरूका लागि काम लाग्ने कार्यक्रम बनाउने हाम्रो प्रतिबद्धता कायमै छ। मेहेक बानुसँगको परिवारको मिलन यही एउटा उदाहरण बन्न गयो। हामी हाम्रा तमाम दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। जति पनि दर्शकहरूले हाम्रो कार्यक्रम हेर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको कार्यक्रममा हामी यो एउटा सिन्डिकेटको बारेमा देखाउँछौँ। यस्तो किसिमको सिन्डिकेट छ कि बस पार्कमा तपाईँ जानुभयो भने आफ्नो बसतिर जानको निमित्त तानातान गरिदिने, यता आउनुहोस् र उता आउनुहोस्, झोला लुछेर एउटाले लगिदिने, लुगा च्यातुला झैँ गरेर तान्ने, यस्ता समस्या आम दर्शकहरूले भोग्दै आउनु भएको हामीले थाहा पाएका छौँ। तपाईँहरूलाई पनि थाहा छ होला। र एकजना दर्शकले सामाजिक सञ्जालमा भिडियो हाल्नुभएको देखेसँगै हामीले यो विषयलाई उठान गर्ने निर्णय गऱ्यौँ, जसले जहाँ जताबाट हामीलाई जानकारी दिए पनि अथवा हामीले आफैले जानकारी लिए पनि हामी ती विषयहरू कार्यक्रममा समावेश गर्न अलिकति पनि हिचकिचाउँदैनौँ, जुन विषयहरूको प्रवेशले आम सर्वसाधारणको जीवनमा केही न केही प्रभाव पार्छ, आम सर्वसाधारण दैनिकीमा केही न केही प्रभाव पार्ने अथवा जरुरी महत्त्वपूर्ण हुने ती विषयहरूलाई हामी आफै खोजेर वा कतैबाट आए पनि प्रसारण गर्दछौँ। यसै क्रममा हामीले आजको कार्यक्रममा यो विषयलाई समावेश गरेका छौँ। बस पार्कमा हुने तानातानको विषय आजको कार्यक्रममा छ। त्यसै गरी एउटा अत्यन्त हृदय विदारक भिडियो छ। यो पनि सामाजिक सञ्जालबाटै प्राप्त गरिएको भिडियो। चितवनको एउटा विद्यालयमा यति निर्मम तरिकाले विद्यार्थीहरूले तोडफोड गरेका छन् कि त्यो विद्यालयको अवस्था हेर्दाखेरि मुटु नै कुडिन्छ। त्यस्तो निर्दयी भएर शिक्षालय जस्तो, मन्दिर जस्तो अथवा त्यस्तो ठाउँलाई कसरी तोडफोड गर्न सक्यो होला मान्छेहरूले, मानिस त्यति निर्मम कसरी हुन सक्छ भन्ने विषयमा सोच्न बाध्य भइएको छ। र चितवनको एउटा विद्यालय तोडफोडको विषय आजको कार्यक्रममा छ। अत्यन्त दयनीय अवस्थामा छ, मुटु नै कुडिन्छ त्यस्तो किसिमको एउटा विषय छ आजको कार्यक्रममा। त्यसै गरी साइबर क्राइमको एउटा यस्तो घटना देखाउँछौँ जहाँ एउटा मान्छेले गाउँभरिका, त्यो ठाउँभरिका सम्पूर्ण महिलाहरूलाई उसको टाउको एउटासँग जोडेर, शरीर अर्कोसँग जोडेर एउटा अत्यास लाग्दो वातावरणको सृजना गरिरहेको छ। एउटा मान्छेले गाउँभरिका महिलाहरूमाथि गरेको यस्तो विभेद, यस्तो अन्यायपूर्ण यो क्राइम भनौँ, साइबर क्राइमको विषय आजको कार्यक्रममा छ। थप अन्य विषयहरू पनि छन्। अहिले म कार्यक्रमका लागि स्टुडियोतर्फ लाग्दैछु। यहाँहरू सबैलाई जोडिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेशमा बसेर सप्ताह अन्त विकेन्ड मनाइरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई have a great weekend भन्दै म फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।